आज माता तीर्थ औँसी अर्थात् आमाको मुख हेर्ने दिन। आज यी चेलीले आफ्नो आमालाई सम्झेर मिठो गीत गाउँदैछिन्। सुन्नुहोस् है त, कस्तो गाउँछिन् गीत।
आमा हो यस्तै रहेछ छोरीको करम, जानै पर्ने पराईको घरमा, बुढी हुँदै गएछ। हिजो राति देख्या थिएँ सपनीमा के बिरामी भएछ। हिजो राति देख्या थिएँ सपनीमा हो आमा के बिरामी भएछ।
साँच्चीकै मिठो गीत गाइन् बहिनीले। तपाईँले कस्तो लाग्यो कृपया कमेन्टमा लेख्नुहोला। यति मिठो गीत गाउने बहिनीको नाम के हो त सोधिहालौँ है त। अनि बहिनीको नाम के हो, यति मिठो गीत गाउनु हुँदो रहेछ?
हजुर नमस्ते, मेरो नाम ललिता बस्नेत।
ललिता बस्नेत।
हजुर।
हजुरको घर कहाँ हो नि?
मेरो घर दाङ तुलसीपुर हो।
ए दाङ तुलसीपुर हो।
हजुर।
के गर्नुहुन्छ, पेसामेसा के गर्नुहुन्छ?
म अहिले चाहिँ इक्जामको तयारीमा छु। यस्तै बस्ने, डान्स गर्ने, नाच्ने त्यही नै हो।
ए कतिमा पढ्नुहुन्छ?
अब 12को इक्जाम हो।
ए 12को इक्जाम दिने।
हजुर।
यस्तो मिठो गीत गाउनु हुँदो रहेछ। गीत गाइसकेपछि घर परिवारले के के भन्नुहुन्छ नि?
घर परिवारले राम्रै छ, अब राम्रो गर्दै जा, अगाडि बढ, हामी छौँ साथमा भन्नुहुन्छ।
ए साथ दिन्छु भन्नुहुन्छ।
हजुर।
अनि को को हुनुहुन्छ घर परिवारमा?
हामी 4जना छौँ।
4जना हुनुहुन्छ।
हजुर।
ए तपाईँ जेठी हो?
नाइ, म कान्छी हो, दाइ हुनुहुन्छ एउटा।
ए दाई हुनुहुन्छ।
हजुर।
भनेपछि कान्छी छोरी त निकै पुलपुलिया हुन्छन् भन्छन् त के हो?
हो।
साँच्चै पुलपुलिनु भएको छ?
नाइ, त्यस्तो त छैन, अलिअलि जिद्दी छु।
जिद्दी हुनुहुन्छ।
हजुर।
जे भए नि सपना पुरा गर्ने हिसाबले चाहिँ जिद्दी हुनुहुन्छ।
हजुर।
ए के छ त सपना, भोलि के बन्ने विचार छ?
भोलि त्यही गीत गाउँदै जाने, अब बन्न त शान्ति परियार दिदी जस्तै बन्न त छ, अब हेर्दै जाऊँ पछिसम्म के हुन्छ।
ए शान्तिश्री परियार जस्तै बन्ने?
हजुर।
उहाँ अग्रज कलाकार हुनुहुन्छ।
हजुर।
उहाँको घर कहाँ हो थाहा छ?
उहाँ घर पहिला रोल्पै हो, माथितिर।
ए सल्यान होइन, सल्यान छुट्टै पऱ्यो, तर रोल्पा हो नि त।
ए हेर्नु त हेर्छु।
हेर्नुहुन्छ? ए ल यसो गरेर हेर्नु होला त है।
हुन्छ।
अनि उहाँको कुनै गीत आउँछ?
उहाँको आउँछ।
आउँछ?
हजुर।
ल एउटा छोटोमा ट्याक्कै सुनाउनुहोस् त।
धन ल्याउँछु भन्दै गएका थियौ उडेर आकाशमा, कस्तो भइगयो कस्तो भइआयो काठैको बाकसमा, सँगै जाम स्वर्ग भनेको भए मै जाने थिइन र, जवाफ देऊ प्यारा एक वचन बोल, बोल्दैनौ किन र, बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोला, तिम्रै बोली छ मलाई अनमोला। हजुर धन्यवाद।
आहा, कस्तो मिठो गीत गाउनु हुँदो रहेछ। म त साँच्चीकै बिग फ्यान नै भएँ। अब दर्शकहरूले के भन्नुहुन्छ है त, त्यसको प्रतिक्रिया चाहिँ तपाईँले हेर्नै पर्छ होइन, हामीले पनि हेर्नै पर्छ। हामीले मात्रै राम्रो भनेर हुँदैन होइन, धेरै कुरा चाहिन्छ कलाकार बन्न। अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, माथि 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 माथिसम्म पुग्नु भएको छ कसरी, उहाँहरू चाहिँ एउटा डिसिप्लिन हुनैपर्छ, हरेक कुराहरू छ। दर्शकवृन्द, आजको यो भिडियो यहीँ नै अन्त गर्न चाहन्छु। नमस्कार, म ज्ञानेन्द्र डाँगी। सगुन नेपाल अथवा विभिन्न मिडिया हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट अनि सेयर गर्नुहोला। उहाँको सुख दुःखको बारेमा कुरा गर्दाखेरि त धेरै लामो हुन्छ, उहाँको सपना होला, हरेक कुराहरू छ। तर आज रात परिसक्यो, त्यही भएर अब हामीले यसको प्रतिक्रिया हेरौँ त।
दर्शकले मन पराउनुहुन्छ कि हुन्न, त्यसपछि फेरि अर्को अन्तर्वार्ता तपाईँहरूमाझ लिएर आउनेछौँ। हुन्छ बहिनी?
हस् हुन्छ।
ल, के भन्न चाहन्छौ दर्शकहरूलाई?
अब राम्रो भए पनि नराम्रो भए पनि यसो लाइक कमेन्ट गर्न चाहिँ नभुल्नुहोला, त्यही भन्न चाहन्छु।
अनि यो धेरैभन्दा धेरै दर्शकले हेर्नुभयो भने हाम्रो फेरि नयाँ भिडियो आउँछ होइन?
हजुर।
ल, के भन्नु छ? मैले भन्न छुट्याएको केही छ नि?
नै छैन।
ल हस्।